दर्शकवृन्द नमस्कार, सप्तरङ्गी संसारमा तपाईलाई स्वागत छ। नयाँ नयाँ भिडियो हेर्नको लागि यस च्यानललाई सब्स्क्राइब गरी सँगै रहेको बेल आइकन पनि दबाउनुहोस्।
केही बेर अगाडिको पोस्ट हेर्न पाउनुभएका, भ्याउनुभएका दर्शकहरूलाई जानकारी गराउँ। म उही सर्वप्रिय रमेश प्रसाईजीसँग छु। रमेश प्रसाईजीका बारेमा मैले धेरै कुरा बताइरहनै पर्दैन। सबै कुराहरू धेरै विशेष गरेर सामाजिक सञ्जालमा एक्टिभ रहनुभएका दर्शक महानुभावहरूले, देश विदेशका नेपाली दाजुभाइ दिदीबहिनीहरूले थाहा पाइसक्नु भएको छ। उहाँले दिनुभएका अभिव्यक्तिहरू र ती अभिव्यक्तिहरूलाई निरन्तर रूपमा फलो गर्ने दर्शकहरूका लागि मैले थप केही कुरा भन्नु भनेको त्यो समयको बर्बादी मात्र हो।
स्मल गर्ने हो, स्मल गर्ने।
त्यस कारणले तपाईँको र हामी सबैको अमूल्य समयलाई बर्बाद नगर्दै म फेसबुक लाइभमा पहिलो पटक आफ्नो फेसबुक लाइभमा स्वागत गर्न चाहन्छु रमेश प्रसाईजीलाई। रमेशजी नमस्ते।
नमस्कार सम्पूर्ण यो फेसबुक लाइभ हेरिरहनुभएका विश्वभरिबाट जति पनि हाम्रा शुभेच्छुक नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, सबैमा अभिवादन टक्राउन चाहन्छु। आज असाध्यै गौरव लागिरहेको छ दाईसँग यसरी फेसबुक लाइभमा बसिरहँदा।
मलाई पनि एकदमै खुसी लागेको छ, उत्तिकै गौरवान्वित म छु। तपाईँ एउटा अद्भुत क्षमता, अथाह क्षमता भएको मान्छे, यति धेरै कुराहरू आफ्नो दिमागभित्र राखेर र मनबाट मस्तिष्कबाट तपाईँ जब बोल्नुहुन्छ, तपाईँको आवाज मात्र होइन, तपाईँको त्यो विचारसँग धेरै कमै मात्र मान्छे होलान् जसले असहमति जनाएका छन् आजको परिप्रेक्ष्यमा। त्यस कारणले ती तमाम सम्पूर्ण दर्शकहरू जो सत्य र सही कुराहरू सुन्न चाहन्छन् ती मनहरूलाई तृप्त पार्नु भएकोमा म सम्पूर्ण दर्शकहरूको तर्फबाट तपाईँलाई चाहिँ म यहीँ धरानमा तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु र यही भन्छु कि यो आवाज, यो आँट, यो साहस, यो निर्भीकता कहिले पनि नडगमगाओस्।
त्योभन्दा पनि दाई, सिधा कुरा जनतासँगको टिमले, तपाईँ लगायतको टिमले देशको लागि समाजको लागि गरेको योगदानको अगाडि तपाईँले मेरो जुन प्रशंसा गर्नुभयो त्यो जुनको अगाडि जुनकिरी जस्तो हो। यद्यपि एउटा के चाहिँ साँचो हो भने हो, म आत्माबाट बोल्छु, तर त्यो मेरो कारणले नभएर विश्वभरि रहनुभएका शुभेच्छुकहरूको कारणले हो, उहाँहरूको उत्प्रेरणाको कारणले हो। त्यसकारण यसको सबै श्रेय मेरा ती शुभेच्छुकहरूलाई जान्छ जसले फेसबुक ट्विटरमा मलाई लाइक गर्नुहुन्छ, सोसल मिडियाहरूमा सेयर गर्नुहुन्छ।
हजुर, म दर्शकहरूलाई यो पनि जानकारी गराउँछु, रमेशजीले आफ्ना भिडियोहरूमा बेला बखतमा हामीले सञ्चालन गर्ने कार्यक्रम, हाम्रो टिमले सञ्चालन गर्ने कार्यक्रम र त्यसमा उठेका विषयवस्तु अनि कार्यक्रमका सुरुवाती कुराहरूमा हामीले अभिव्यक्त गर्ने कुराहरूलाई लिएर बेला बेलामा हाम्रो तारिफ खुलेर गर्नुहुन्छ। मलाई चाहिँ कता कता अप्ठ्यारो लाग्छ तपाईँले तारिफ गरिरहँदा, तपाईँले अझ विशेष गरेर हामीले उठाएका विषयवस्तुसँग केन्द्रित रहेर तारिफ गरिरहँदा अथवा सपोर्ट गरिरहँदा कतै एउटा मात्तिन्छु कि भन्ने बडो डर मलाई लाग्छ। र म तपाईँलाई आज यही लाइभ हेरिरहनुभएका दर्शकहरूलाई साक्षी राखेर भन्न चाहन्छु, रमेशजी जसरी विषयहरूमा अथवा कुनै पनि विषयमा तपाईँले हामीले गरेको कार्यक्रम सञ्चालक रूपमा मलाई जुन तपाईँले उत्साह दिनुभएको छ, साथ सपोर्ट गर्नुभएको छ, मैले बाटो बिराएँ भने त्योभन्दा 10 गुणा बढी मलाई आलोचना गर्नुहोला। म त्यो दिन त्यति नै खुसी हुनेछु जति खुसी तपाईँले गर्नुभएको समर्थनलाई हेरेर म खुसी भएँ। म तपाईँलाई सबै दर्शकलाई साक्षी राखेर यही भन्न चाहन्छु कि कहिले पनि बायस नभइदिनु होला।
अवश्य दाइ, मैले पटक पटक भन्ने गरेको छु कि रवि लामिछानेले कसैको दयाले नाम कमाएको होइन, आत्माबाट, चोखो आत्माबाट काम गरेर करोडौँको चाहिँ नेपालीहरूको मन जितेको हो, सयौँको उद्धार गरेर हजारौँको जीवनमा परिवर्तन ल्याएर, त्यसकारणले त्यसलाई समर्थन गरेको हो, त्यो कामलाई, त्यो अभियानलाई समर्थन गरेको हो। र समर्थक आलोचक पनि बन्न सक्छ, तर बाटो बिराएको खण्डमा म त्यो पनि गर्न तयार नै छु दाइ।
बिल्कुल हो, यही नै म सुन्न चाहन्थेँ रमेशजी। अब
तर मलाई फेरि त्यति नै विश्वास छ तपाईँले बाटो बिराउनु पनि हुन्न भनेर।
हजुर, म त्यो प्रतिबद्धता मैले धेरै दर्शकहरूलाई गरेको पनि छु। म आजीवन तपाईँ जस्ता साथीहरू सत्कर्मले जोडिएका हौँ। हामी यस अगाडि चिन्दैनथ्यौँ, तपाईँलाई मैले देखेको थिइनँ। मैले टेलिभिजनमा कार्यक्रम गर्नु अगाडि तपाईँ लगायत धेरै संसारभरिका जति पनि अहिले एउटा असल सत्कर्मीहरूको नेटवर्क भन्न चाहन्छु म। सत्कर्मीहरूको यो नेटवर्क सत्कर्मलाई रुचाउने र सत्कर्म गर्नेहरू र सत्कर्म गर्नेहरूलाई प्रेरणा दिनेहरूको जुन एउटा नेटवर्क बनेको छ संसारभरि, सबै हामी कोही कसैलाई चिन्दैनथ्यौँ, तर असल कार्यले नै यी यति धेरै मानिसहरू चिनिएको हुनाले अझै त्यो सञ्जाललाई फैलाउनका लागि पनि सत्कर्म नै, त्यसको अर्को विकल्पै नै छैन सत्कर्म। त्यस कारणले त्यो बाचा, त्यो प्रतिबद्धता म दोहोऱ्याइरहन्छु, तेराइरहन्छु, त्यसबाट म कहिल्यै पनि विचलित हुने छैन। र अहिले फेसबुक लाइभ हेर्नुभएका दर्शकहरूलाई यही भन्न चाहन्छु, म मेरो कर्मबाट, टेलिभिजनमा गरेको कार्यक्रमबाट, आफूले आफ्नो यो पेसासँग वफादार रहेर तपाईँहरूलाई कुनै पनि दिन मलाई माया गरेकोमा, समर्थन दिएकोमा, साथ दिएकोमा कहिल्यै पनि ग्लानी नहुने गरी म काम गर्नेछु। त्यो प्रतिबद्धता म प्रस्तुत गर्छु। हामी भर्खर सुरुवातमा छौँ, लामो यात्रा एकदमै लामो छ रमेशजी, धेरै लामो यात्रा हिँडेका छौँ हामी, यो भर्खर सुरुवात मात्र हो, त्यस कारणले हामी अविचलित लाग्छौँ त्यो बताइ।
अनि तपाईँको हृदयको यही चोखोपन हो दाइ जसले तपाईँलाई यति जनप्रिय बनाएको छ।
अब हजुर, अब हामी एकअर्काको तारिफमा समय खर्च नगरिकन।